नेपाली महिला टोली भारतमा जारी खो खो विश्वकपको फाइनलमा पुगेको छ। भारतमा जारी खो खो विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन जारी राख्दा नेपाली महिला टोलीले शनिबार युगाण्डालाई हराउँदै फाइनल यात्रा तय गरेको हो। सेमिफाइनलको खेलमा नेपालले युगाण्डालाई 18-89ले पराजित गरेको हो। विश्वकपमा फाइनलमा पुगेको यो पहिलो पटक हो। खो खो विश्वकपमा नेपाली टोलीले ऐतिहासिक जित निकालेको छ। इरानलाई शुक्रबार 103-8 को फराकिलो अन्तरले हराउँदै नेपाल महिला टिम सेमिफाइनलमा पुगेको थियो। समूह चरणमा अपराजित रहँदै अघि बढेको नेपाली महिला टोली समूह सीको विजेता बनेको थियो। हालसम्म 6वटा खेलमा नेपालले सबै खेल जितेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 93-24, दोस्रो खेलमा जर्मनीलाई 73-34, तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले पराजित गरेको थियो। यस्तै शनिबार नै भएको पुरुषतर्फको सेमिफाइनलमा पनि इरानलाई हराउँदै नेपाली टोली फाइनलमा प्रवेश गरेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा भएको सेमिफाइनल खेलमा नेपालले इरानलाई 72-20ले पराजित गरेको हो। शुक्रबार भएको खेलमा पुरुष टोलीले बङ्गलादेशलाई 67-18ले पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको थियो। नेपाली पुरुष टोली समूह चरणको पहिलो खेलमा भारतसँग पराजित भएको थियो, तर दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई पराजित गर्न सफल भएको हो। प्रतियोगिता अन्तर्गत महिला र पुरुष दुवैतर्फ फाइनल खेल आइतबार हुनेछ।